अनौपचारिक कुराकानीमा नेपालका एक अत्यन्त सम्मानित लेखक तथा पूर्व राजदूतले मसँग गरेका दुईवटा वाक्यबाट आजको कार्यक्रम सुरु गर्दछु। नेपाल सम्भवतः एकमात्र यस्तो देश हो जहाँ चिया पसलदेखि राजनीतिसम्म सबैले वैदेशिक नीति थाहा भएको दावी गर्छन्। र दोस्रो अभिव्यक्ति हो, नेपालमा प्रधानमन्त्रीको कुर्सीमा पुगेको हरेक व्यक्तिलाई लाग्छ कि ऊ नेहरू र चाउएनलाई भन्दा कम्तीमा श्रेष्ठ होइन भने बराबरी त अवश्य हो। यी दुई अभिव्यक्तिहरूबारे आज चर्चा गर्दिन, तर यी दुई अभिव्यक्तिहरू बीचको अर्थ भने सार्वकालिक रहेकोमा कुनै शङ्का छैन। सुशीला कार्कीको मन्त्री परिषदले अझै पनि पूर्णता लिइसकेको छैन। प्रधानमन्त्री भएको करिब 3 हप्ता बितिसक्दा पनि परराष्ट्र मन्त्रीको नियुक्ति नहुँदा कूटनीति वृत्तमा चासो देखिएको छ। आदरणीय श्रोतावृन्द, नमस्कार। देशसञ्चारको यो विशेष पडकास्टबाट म मित्रबन्धु पौडेल। एउटा स्वाभाविक प्रश्न छ अहिले, किन प्राथमिकतामा परेन परराष्ट्र मन्त्रीको नियुक्ति? यो प्रश्नले उब्जाएका केही आशंका र भूराजनीतिक जटिलताबारे टिप्पणी गर्न गइरहेको छु। यो प्रश्नमा अन्तर्राष्ट्रिय सम्बन्धका विश्लेषक एक प्राध्यापकको जवाफ यस्तो छ। प्रधानमन्त्रीले पण्डित नेहरूको शैली पछ्याउने हो कि जस्तो छ। एक वाक्यको यो उत्तरभित्र धेरै कुराहरू अटाउँछन्। पण्डित जवाहरलाल नेहरूको लगभग 17 वर्षको प्रधानमन्त्रीत्वकाल 15 अगस्त 1947 देखि 27 मे 1964 सम्ममा विदेश मन्त्री अथवा युनियन मिनिस्टर अफ एक्सटर्नल अफेयर्सको जिम्मेवारी आफै सम्हालिएको इतिहास छ। नेहरूको कूटनीतिलाई नेहरूवियन कूटनीतिका नामबाट पनि चिनिन्छ। जहाँसम्म नेहरूवियन कूटनीतिको प्रश्न छ, त्यसका राम्रा पक्ष पनि छन् र त्यसका दुर्बल पक्षहरू पनि छन्। गुट निरपेक्ष नीति अथवा असंलग्न परराष्ट्र नीति, पञ्चशील सिद्धान्त, एसियाली एकता र औपनिवेशिक विरोध, महाशक्ति राष्ट्रहरूबीच दूरी नेपालका सन्दर्भमा पनि अनुकरणीय छन्। यी सबल पक्षहरू हुन्। कमजोर छिमेकी नीति, रक्षा तथा सैन्य तयारीमा कमजोरी, चीनसँगको नीतिगत असफलता र आदर्शवादी कूटनीति नेहरूवियन कूटनीतिका कमजोर पक्षहरू हुन्। त्यसो त नेहरूले 17 वर्षसम्म विदेश मन्त्रालय आफैले हाँकेका थिए भने सुशीला कार्कीले 6 महिना आफैले यो मन्त्रालय चलाउनुलाई अन्यथा लिन भने मिल्दैन। तर हाम्रा प्रधानमन्त्रीको कूटनीतिक सक्रियता यो मन्द गतिमा चल्नु हुँदैन। संयुक्त राष्ट्रसङ्घको 80औं महासभामा एउटा अवसर कार्की सरकारको गुम्यो। नेपालको बदलिएको आन्तरिक राजनीति र त्यसले ल्याएको परिणामको आधिकारिक जानकारी राजनीतिक नेतृत्वले दिन सक्थ्यो एउटा औपचारिक अन्तर्राष्ट्रिय फोरमबाट। हाल नेपालमा परराष्ट्र मन्त्री नियुक्ति नहुनुको कारण एक विश्लेषकका भनाइमा दुईवटा छन्। पहिलो कारण नेपालको बढ्दो भूराजनीतिक जटिलता हो, जहाँ भारत, चीन, अमेरिका लगायतका शक्तिहरू आफ्नो आफ्नो स्वार्थअनुसार सक्रिय छन्। अर्को कारण प्रधानमन्त्री स्वयंको परराष्ट्र नीति सम्बन्धी अनुभव र सरोकारको सीमितता पनि यो निर्णयमा ढिलाइको कारण हुन सक्छ। परराष्ट्र मन्त्रालय कुनै पनि प्रजातान्त्रिक देशको अत्यन्त महत्त्वपूर्ण मन्त्रालय हो र अहिलेको नेपालको परिस्थिति मध्यनजर गर्दा एक सक्षम र जिम्मेवार परराष्ट्र मन्त्री आवश्यक छ, जसले सबै कूटनीतिक सरोकारवालाहरूसँग प्रभावकारी संवाद गर्न सकोस्। नेपाली सेनाका एक उच्च अधिकारी भन्छन्, अहिलेसम्म परराष्ट्र मन्त्रीको नियुक्ति नहुनु दुर्भाग्यपूर्ण कुरा हो। उनका दुईवटा तर्कहरू छन्। पहिलो तर्क यस्तो छ, नेपाल तथा भारतको छेउछाउका देशहरू जस्तै श्रीलङ्का, बङ्गलादेश र निकट भविष्यमा भुटान पनि भारत र चीनको ग्रेट गेमका शिकार भइरहेको र हुन सक्ने अवस्थामा छन्। यसमा अहिले अमेरिकाको चासो र सक्रियता पनि थपिएको छ। दोस्रो तर्क यो छ कि नेपालको राजनीतिक परिवर्तन मात्र होइन, अन्य सरकारवाला देशहरूलाई पनि यस्ता परिवर्तनको अपेक्षा थिएन। अहिले स्वार्थहरूको टकराव भइरहेकोले निर्णय गर्न कठिन भइरहेको छ, तर चाँडो नियुक्ति हुनु उनको विचारमा उपयुक्त हुनेछ। मैले यही ढिलाइबारे जेनजीका एक अगुवा तथा वर्तमान मन्त्री परिषदलाई नजिकबाट अध्ययन गरिरहेका राजनीतिशास्त्रका विद्यार्थीलाई सोद्धा उनी भन्छन्, धेरैजसो चासो समूहहरू सक्रिय छन्, बाँकी विवरण पछि आउनेछ। उनले इङ्गित गरेको चासो समूह वैदेशिक झुकाव र प्रभावतर्फ सोझिएको अनुमान गर्न सकिन्छ। एकजना लेखक र विश्लेषकका भनाइमा प्रधानमन्त्रीले परराष्ट्र नीतिलाई आफूले नै नेतृत्व गर्न चाहेर यो पद आफैसँग सुरक्षित राख्नु भएको जस्तो देखिन्छ। सरकारको म्यान्डेट आन्तरिक असन्तोषबाट उत्पन्न क्रान्तिकारी जनमतमा आधारित छ, तर बाह्य सम्बन्धहरू अझ व्यापक वैधता, भूराजनीतिक खेल र सन्तुलनको चाहनाका लागि निर्णायक हुन्छन्। सायद प्रधानमन्त्री भारत, चीन र रुस जस्ता शक्तिशाली राष्ट्रहरूलाई असन्तुष्ट नगर्ने क्षमता भएको उपयुक्त व्यक्तिको खोजीमा हुनुहुन्छ।
अर्का एक पूर्व राजदूत पनि यो भनाइसँग सहमति राख्छन्। प्रधानमन्त्रीको यो मन्त्रालयप्रति संवेदनशीलता देखिन्छ र सम्भवतः कुनै गैर पार्टीपन्थी व्यक्तिलाई खोजिरहनु भएको हुन सक्छ। दोस्रो, जेनजी क्रान्ति जुन गतिमा, स्वरूपमा र तीव्रतामा भयो त्यसलाई ध्यानमा राख्दा यो अत्यन्तै भूराजनीतिक हिसाबले संवेदनशील विषय हुन सक्छ। उहाँले यो मन्त्रालय 6 महिनासम्म आफैसँग राख्ने निर्णय लिन सक्नुहुन्छ। त्यसै गरी यो पनि हुन सक्छ कि शिक्षा मन्त्री, ऊर्जा जलस्रोत एवं सिँचाइ मन्त्री र अर्थमन्त्री समेतले सुविधा कटौती गरेको अहिलेको अवस्थामा परराष्ट्रमा कसैले स्वयंसेवक परराष्ट्र मन्त्री बन्न नचाहेको पनि हुन सक्छ, तर यो त केवल अड्कलबाजी मात्र हो। एकजना अर्का राजदूत परराष्ट्र मन्त्रीको पद खाली राखेको बुझ्न नसकेको बताउँछन्। यद्यपि जेनजी नेतृत्वमा भएको विरोध प्रदर्शन र त्यसपछि भएका घटनाहरूको अनिश्चित प्रकृतिलाई हेर्दा गम्भीर उम्मेद्वारहरू आफूलाई कुनै पक्षको खेलौना बन्ने जोखिमबाट जोगाउन सतर्क देखिन्छन्। त्यसैले उनीहरूलाई चासो छैन। अर्कोतर्फ सत्ता पक्ष पनि आफैलाई परराष्ट्र मन्त्री बन्न प्रस्ताव गर्ने त्यति गम्भीर नदेखिने उम्मेद्वारहरूमा रुचि राख्दैन। नेपाली सेनाका सेवानिवृत्त एक उच्च अधिकारी भन्छन्, मलाई लाग्छ उनीहरू सही उम्मेद्वारको पर्खाइमा छन्, विशेष गरी दिल्लीबाट आउने सङ्केतहरूको प्रतीक्षामा। म यो सबैलाई कूटनीतिक चालकै रूपमा देख्छु। यी तमाम बुझाइहरूलाई अस्वीकार गर्न सक्ने बलिया आधारहरू छैनन्। एक सार्वभौम सत्ता सम्पन्न मुलुकको नेतृत्व गरिरहनुभएकी प्रधानमन्त्री सुशीला कार्कीले सुझबुझपूर्वक कदम चाल्नु वाञ्छनीय हुनेछ। बेजिङ, वासिङटन र दिल्लीका सङ्केतहरू होइनन्, देशलाई अन्तर्राष्ट्रिय मञ्चमा सम्मानपूर्वक प्रस्तुत गर्न सक्ने स्वतन्त्र, अनुभवी, बौद्धिक र कूटनीतिक चातुर्यता प्रदान गर्न सक्ने सच्चा नेपालीले परराष्ट्र मन्त्रालयको बागडोर हाँक्नु पर्दछ। मगन्ते कूटनीति, जसलाई हामी बेगिङ बल डिप्लोमेसी भन्छौँ, त्यसबाट बाहिर नल्याउँदासम्म हाम्रो स्वाभिमानी शिर सधैँ विदेशी सामु झुकिरहनेछ। आशा गरौँ मुलुकले दसैँ पछाडि योग्य परराष्ट्र मन्त्री पाओस् जसले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रतिनिधित्व गर्न सकोस्। संयुक्त राष्ट्रसङ्घ जलवायु परिवर्तन सम्मेलन 2025 अथवा नोभेम्बर 10 देखि 21 सम्म ब्राजिलको बेले सहरमा आयोजना हुने कोप 30 मा सशक्त नेतृत्व प्रदान गर्न सकोस्। सम्बन्ध, नेपाल चीन सम्बन्ध तथा नेपाल अमेरिका सम्बन्ध लगायत अन्य मित्र राष्ट्रहरूसँगको पारस्परिक सहयोग र सम्बन्धमा सम्मानजनक कूटनीति अथवा डिग्निफाइड डिप्लोमेसी अपनाउन सकियोस्। यसैमा नेपालको कल्याण छ। यही अपेक्षासहित आजको कार्यक्रमबाट यहीँ बिदा लिन चाहन्छु। अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिका अरू समसामयिक सन्दर्भ लिएर फेरि उपस्थित हुनेछु। हस्त, धन्यवाद, नमस्कार।